टिम्बुरबुङसम्म त पुऱ्याउनु पर्यो यो भिडियो ढेँडो खाएको त।
तिमीहरूले
के कसो पुऱ्याउनै पर्यो।
हो, ठिकै। पुऱ्याउनु।
कालिम्पोङमा अब यो खाएपछि त कहाँ एकैचोटि टिमुरबुङ पुगेर भोलि बिहान मात्रै नि।
भोलि बिहान निकाल्नु।
अझलाई अचार।
अचार पिरोला खानु।
डल्ले। उहाँहरू चाहिँ सोरेङबाट आउनुभएको ढेँडै खानु।
ढेँडो खानु सोरेङबाट।
लु, हातले खानुहुने कि चम्चीले हौ अझ?
चम्चीले।
ढेँडो पनि चम्चीले खान्छ र?
होइन, म हातले खानु पऱ्यो।
अझ अब यो
हुन्छ।
ढेँडो चम्चीले खान्छ र?
जम्मै आउँछ त चमेसमा।
ढेँडो त हातले हो नि हिर्काउनु पर्ने त।
हातले खानुपर्छ हौ।
हुन्छ, हातले ए चम्चीले खान्छु। त्यो मिठो होला कि।
सजिलो हुन्छ होला हातले जाउँ।
घरमा पनि भात हात चम्चीले खाइन्छ कि नि।
म हात धोएर आउँछु नि।
लु आयो, फाक्से आयो अझ।
फाक्से त खाँदैन।
प्रधान हो तपाईँ?
प्रधान।
फाक्सा चाहिँ हुँदैन।
अहिले छुनु त हुँदैन, अनि कहाँ अब खानु।
गन्धले बिग्रिन्छ नि है पारा।
फेरि चम्चीले खाँदैछु कि हातले खानुपर्ने। सुँगुर चाहिँ चम्चीले हुन्थ्यो कि।
यहाँ हाम्रो साथीहरूले त बजाएको होला ढेँडो।
बेला बेला।
ल हो, यही हो, यही खानु नि।
उयो पनि लगिदिनुहोस् है।
कम्ती खान्छु नि। ए यो दिदी खानु न।
के रहेछ चिसो?
चिसो रहेछ नि।
चिसो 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 चिसो।
चिसो चिसो रहेछ। तानु है तिनजना चाहिँ।
किनेमा तिनजना तानु।
यो चाहिँ त सुप है, कुलाको सुप।
यहाँको ला भाँडा फेरि चिसो छ अरे नि त हो। केला चिसो छ अरे।
चिसो।
केटालाई तान्नु लाउनु नि।
तातो।
तातो।
तातो छ अझ।
तातो रहेछ है पेला।
तातो छ।
चम्चीले चलाउनु नि।
चम्चीले चाहिँ ठिक हुने रहेछ नि त।
प्रेसर त छैन होला नि अझ।
प्रेसर छैन।
अझ फिट छ अहिलेसम्म।
अचार त रिता छ।
अलिक ल्याउँ।
अचार चाहिँ दामी रहेछ तर।
अचार चाहिँ अलिक माग्नु पर्ने जस्तो छ।
अचार ल्याउँछु नि।
ए हजुर,
हुन्छ। अल्छ मम्मी अलिक अचार ल्याइदिनुहोस् न।
यो खानुहोस् है, यो पनि चामल।
लु ल्याउँ ल्याउँ ल्याउँ। अब कता लाग्ने त खायो भने?
कालिम्पोङ।
खायो चाहिँ अब कालिम्पोङमा।
कालिम्पोङ अझ?
टाइम पायो भने कालिम्पोङ, नभए घर होला।
कालिम्पोङ जानु।
बस्दामा खायो।
उहिले त फर्स्ट टाइम होला है ढिँडो खाएको।
उहिले त खाएको हामीले पनि ढिँडो खाएको,
यहाँ त खाइयो नि।
कोदोको ढेँडो।
तर यस्तो मात्रै होइन कि म चामल मिसाएर।
माले भात भन्छ नि, चामल मिसाएकोलाई चाहिँ माले भन्छ।
यो त किनेमा, यो चाहिँ के हो?
गुन्द्रुक,
गुन्द्रुक।
गुन्द्रुक, किनेमा है, सिमी आलु।
सिबी, आलु,
घिउसित।
घिउ दिएको त कुरै गरेन त अन्त।
ए घिउ,
घिउ।
घिउ पनि छ।
कस्तो रड्डी गरेको हौ।
सलाद,
सलाद पनि छ कि।
प्याज, काँक्रा,
डल्ले खोर्सानी।
डल्ले।
डल्लै।
कसरी खानु अरे यसरी अरे?
डल्लो पारेर।
डल्लो बनाएर
कस्तो यस्तो गरेर।
यसो गरेर नि यस्तो यस्तो।
निलिहाल्ने नि, नचपाउने अरे हौ। यहाँ बुढो मान्छेकोबाट सिकौँ न, चपाउनु पर्छ।
अरू सब नचपाइ हुँदैन।
ड्राइभर बाउले पनि मिठो खायो हौ ढेँडो।
दामी रहेछ यो खै।
होइन, हामी फल्छ त,
फल्छ कोदो गाउँमा?
फल्छ त हाम्रोतिर
हामी रोप्छौँ त।
चल्छ नि, रोप्छ नि।
त मजाले
धान मकै हुन्छ।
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 धान मकै कोदो।
जाँगर मात्रै छ भने त सबै चिज हुन्छ हौ।
अब ढेँडो खाएर गएर चाहिँ
कोदो रोप्नु।
कोदो रोप्नु थालिहाल्ने बेला।
ए रोपिहाल्ने।
बिउ होइन, बिउ लगाउनु।
ओ आइगयो यहाँ फेरि यस्तो के हो? कति खाने लु, अनलिमिटेड आयो त। अझ थप्ने।
थप्ने।
यसले कान्डा पुऱ्याएको बेलामा यो हल्का आयो अझ।
देख्दै आउने भयो त अहिले।
अघि के र के खाएँ फेरि।
यो त थप्ने आएको अरे हौ।
काकी हालिदिउँ अचार?
कम्ती मात्रै हालिदिनु।
ढेँडोको डल्ला चाहिँ।
अचार कोही खाने हो? यहाँ छ है अचार।
लु,
सुप चाहिँ दामी रहेछ।
सुप कस्तो रहेछ हौ?
दामी रहेछ।
दामी।
दामी टेस्टी।
दामी दामी दामी, साह्रै दामी।
यो खतरा हो नि यहाँको सुप त अन्त।
उयो सुप खाएर गएर चाहिँ धान रोप्नु पऱ्यो फेरि।
एकदम रोपाइ सुरु भयो।
भोलिदेखि थालिहाल्ने।
भोलिदेखि।
भोलिदेखि। परमा खेल्छ होला नि।
हजुर।
पालो पालो।
परमा नखेली त खेतला पाउँदैन फेरि।
मलाई पनि रहर, मलाई पनि रहर त लाग्छ कि अब भ्याउँदिनँ, टाढो छ।
पैसामा पाउँदैन फेरि, पैसामा पाउँदैन, खालि पालो पालो मात्रै
पालो पालो।
तपाईँ पनि हिँड्नुहुन्छ खेतालो परमा?
हिँड्छु।
कालो दाल हुन्छ?
कालो दाल हुन्छ।
अब भोलि अचार काटिन्छ।
हुन्छ कालो।
ए भोलि अजाकोमा आलु कटाइ, आलु कटाइ छ भोलि।
अझ त आउँदैन हौ। भोलि आलु कटाइ यतै।
कति हलको मेलो छ अझ?
होइन, अलिकति हाम्रो दस्तुर मात्रै।
दुई हलको अहिले चाहिँ अरू सबै बाँझो।
दुई हलको मेलो। के पाक्छ भोलि?
माझे
भैँसी पाक्छ
भोलि पोल्ट्री पाक्छ।
पोल्ट्रीहरू त्यस्तै के के।
भोलि? न्युटेला होला, रोपाइको दिन मात्रै होला बुढो भैँसी।
ए त्यही दिन रोप। ए भोलि चाहिँ,
अँ भोलि न्युटेला,
भोलि त पोल्ट्रीको अन्डाहरू त्यस्तै के केहरू।
रोपाइको दिन मात्रै भैँसी।
खुरखुर भैँसी त केले पुऱ्याउनु हो?
निन्जा टेक्निक लगायो नि हो, अन्त प्रधान परेछ नि त हो। यहाँ हाम्रो लेप्चा भाइ चाहिँ यता होइन, तपाईँको रोपिसक्यो?
मेरो चाहिँ अब सोमबारदेखि सुरु हुन्छ होला, सोमबार मङ्गलबार।
आलि तसै?
उ त भान्जी छ नि त,
होइन, रोपाइँ।
ए आलि तासिसक्यो,
अलिकति छ।
अझै छ। कति हलको मेलो छ?
5 होला मेरो।
निकै रहेछ नि हौ। राम्रो राम्रो।
उसमा चाहिँ गोरु छ नि त, ठुलो गोरु,
ए कति? एक हल
दुई हाल।
दुई गोरु छ।
दुई हल छ। कसले काट्नु घाँस? एक्लै कि छ?
कसले काट्छ यता?
ए ऊ साथी पनि छ यता, ड्राइभरै हो।
हो,
ऊ पनि गोरु ड्राइभरै हो नि।
गोरु ड्राइभर भन्नु मिल्दैन हौ, ड्राइभर मात्रै भन्नुपर्छ। ठुल्ठुलो छ गोरु।
ठुल्ठुलो छ।
उहिले घाँसमा जाउँ दाउरा जाउँ भन्थ्यो, यति चाहिँ खालि ड्युटी भन्छन् त्यस्तै।
ड्युटी
घाँसमा जाओस् कि जाओस्, ड्युटीमा गएको।
ड्युटी लागेको भने सही गयो नि। सुप पनि आयो अझ थप्ने।
ढेँडो चाहिँ यो उयो हुन्छ होला।
अहिलेको त्यसै छ।
त्यही खाना आएको यहाँ। त्यति खाना आएको नि हाम्रो गाउँदेखि है।
दामी हुन्छ।
उहाँदेखि
पानी छ मजाले नै अहिले उता।
पानी अहिले छ, अहिले चाहिँ
पानी त अहिले प्रशस्त छ। योपालि पानी बेसी पऱ्यो कि त्यसले गर्दा पानी।
पोहोर कति मुरी निक्ल्यो?
ओ 10 मुनि।
10 मुरी हिर्कायो। अझको
अब त अलिकति हो, 4-5 मरी।
4-5 मुरी यता
त्यही हो, 4-5 मुरी।
उता बिचमा त्यस्तै फल्छ।
त्यस्तै फल्छ।
यताको
यतै अलिक बेसी छ। यता पनि हो नि,
ए ठुलो खेत चाहिँ यता हो।
गोरुवालकै ठुलो
यता पनि ठुलो हो नि हो।
दुइटै यता पनि हो यता पनि।
गोरु चाहिँ तपाईँले मात्रै पालेको?
गाउँमा यसकै मात्रै छ।
गाउँको उसकै मात्रै
ओहो आहा, मेरो मालिक रहेछ त हौ।
डल्लै गाउँको भ्याइ नभ्याइ उसको सिजन लाग्यो अब।
सिजन लाग्यो।
टिकाको सिजन लाग्यो।
कति छ अहिले एक दिनको?
1200।
1200।
त्यो पनि फेरि एकदम बियर मात्रै खान्छ होला हलीले है।
मासु भात दिनु पऱ्यो।
बियर नि अहिले त हलीलाई त फेरि हलीले कहाँ रम खाँदैन नि अहिलेको हलीले।
ढिँडो खाएर गएर चाहिँ जोत्नै परिहाल्यो।
छि मजा आउँछ नि गोरु जोत्ने काम त, एक्सर्साइज हो।
त्यही त तपाईँको पहिला भिडियो हेरिरहन्थेँ।
म पनि जोत्थेँ नि पहिला, तर धेरै जोत्नु छोड्यो भने चाहिँ सक्दैन रहेछ, जिउ दुख्दो रहेछ।
अलिक थाहा
कोही कोही बेला यहाँ गाउँको केटाहरूको यसो अलिअलि उयो गर्दाखेरि चाहिँ हुँदैन, डेली जोत्यो भने चाहिँ मजा आउँछ नि त।
बानी भएपछि म
फेरि एक्लो पनि
थपौँ न हौ साथीहरू ढेँडो
ढेँडो चाहिँ पुग्यो।
ढेँडो दिब्बी सब्जी
थपौँ थपौँ।
ढेँडो ढेँडो
त्यसो गरेर के हाल्ने?
हलो
अहिले चाहिँ तपाईँले खाइरहेको है ढेँडो
उयो चाहिँ हालिदिनुहोस् न मलाई सिमीको सब्जी।
सिमी इस्कुसे छ
ए छ, हुन्छ हालिदिनुहोस्
हलो तसै आफै।
अलिअलि।
यो गुन्द्रुक
बनाउँछ।
गुन्द्रुक हुन्छ हालिदिनुहोस् न।
हलुन्डो के को बनायो?
किनेमा
भैँसीको छाला।
के गाउने कस्तो
भैँसीको छालाकै छ।
हो,
के? ए हजुर,
सुप चाहिँ खानु
बेलाउँछु नि भैँसीको छाला
त्यसको पनि कसैले बोरा पनि बनाउँछ।
बढी मलाई सुप चाहिँ हालिदिनु, मासु नहाल्नु, सुप मात्रै।
सबसे दामी हलुड के को हुन्छ भनिदिउँ?
गाडी चाहिँ हुनुपर्छ, पन्यु रहेछ।
के को भन्नु त अहिलेको जमानामा चाहिँ उहिले त भैँसीको छालाको हो।
बास बास बास।
अब अहिले भैँसीको छाला पाएन भने चाहिँ गाडीको सिट बेल्ट हुन्छ नि, ग्यारिसमा पाउँछ।
हजुर। ए हजुर।
आम्मा मर्दा चुट्टिँदैन त्यो, सजिलो सानो बलियो हुँदो रहेछ त्यो सिट बेल्ट।
सिट बेल्ट हुन्छ है। म बेच्ने बेला भयो त, चारवटा, एउटा दुईवटा तिनवटा चारवटा छवटा छ त हौ सिट बेल्ट।
सिट बेल्ट त्यसको त एउटा सिट बेल्टको दुई तिनवटा बनिन्छ नि।
अन्त एउटा गोरु जोत्दिनमा त दिइहाल्छ नि गोरु जोत्ने एकल
ए लो
होइन, त्यो भन्नु पनि पर्दैन नि, आफै निकाले।
होइन, यो पनि एकजना निन्जा ट्याक्टिक लु पाएँ है एउटा।
अब त्यो भैँसीको छाला अहिले पाउँदैन नि त। हो उहिले पो पाउँथ्यो, गाउँमा भैँसी लिएर काट्थ्यो है। अझ हाम्रो गाउँतिर पनि छ नि त भैँसीको उहिलेको। मेरोमा एउटा चाहिँ छ है हल्लुड, त्यो पनि बेला बेला याद गर्दा गर्नुपर्छ नि, गाउँको आइबस्छ कि।
कुकुरले भेट्यो।
यो त चिज हो नि त। गुगलमा सर्च गर्नु त यो एग्रिकल्चरको नम्बर 1 टुल भनेर आउँछ यो चिज। यो छैन भने एग्रिकल्चर हुँदैन। उहिले अब त्यसरी लगाएको।
अन्त अहिले आधुनिक जमानामा चाहिँ मैले पोहोर चाहिँ यो नचलाएर चाहिँ त्यो गाडीको सिट बेल्टको बनाएको कि बलियो, जस्तै गोरुलाई पनि थाम्छ त्यसले।
थाम्छ है।
यो चम्चीले के
पानीमा भिज्दा पनि त केही भएन है।
त्यो त कहाँ केही हुँदैन नि,
पानीले भेट्दा पनि केही हुँदैन नि।
ढेँडोहरू त कसैले थपेन।
बोक्नु हल्का पनि, ढेँडो त भयो नि हौ।
बोक्नु पनि हल्का, फेरि त्यो तपाईँको नार्दाखेरि पनि सजिलो नि।
आम्मो।
यो चाहिँ कडा हो नि त छाला चाहिँ।
सुप चाहिँ तान्छ। त्यो ठिकै चाना पनि नलगा ल।
सुप लिने हो नि, ल्याउनु ल्याउनु हालिदिनुहोस् न तपाईँले। अझ भयो
भयो बेसी भयो।
सुप खानु, सुप चाहिँ खानु, चाना नहाल्नु अरे।
ल।
सुप चाहिँ दामी रहेछ दामी।
यता हाम्रो उहाँ दुईजना ड्राइभर बोला अलिक खुवाएरै लैजाऊ है, भोलिदेखि त कन्टिन्यू होला म र अर्को। मजा पाउँछ त है बर्खे खेतीमा।
मजा आउँछ।
दिव्य ढेँडो नखाने भएको
के पर्खको
तपाईँले धान निकालेर सब्जी पनि गर्छ?
हामी
आलु रोप्छ,
आलु
आलु,
आलु तोरीहरू
ए उयो
मटरहरू रोप्छ, तोरी सर्छ,
रमबेडा सिबी, रमबेडा सिबी
रोप्छौँ।
रमभेडा चाहिँ हुँदैन, सिबी चाहिँ हुन्छ कि।
त्यस्तो चाहिँ गर्दैन।
खाइसक्नुहुन्छ होला नि सानो हाल्छु।
हाम्रोपट्टि चाहिँ रमबेडा सिबी गर्छ हौ।
यता त पुरा रोप्दो रहेछ नि सिबीहरू चाहिँ।
सानो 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 बेसी हुन्छ ल हौ।
हाम्रोपट्टि चाहिँ
हुन्छ खानु नि, काट्नु मिलेन।
रमबेडा सिबी रोप्छ नि हाम्रोमा चाहिँ।
के भयो
हाम्रोतिर चाहिँ रमभेडा चाहिँ अलिक हुँदैन,
हुन्छ पकाएर खान्छ दिइहाल्नु।
हुँदैन है
पिल्सी जान्छ झन्।
अलिकति सानो
पिट्टिकै
त्यो, नजानेको तपाईँहरूले खेती गर्नु। त्यसको पनि निन्जा टेक्निक छ नि त एक दुईवटा।
जान्छ त्यति त कति पनि हुन्छ।
रमबेडा चाहिँ रोप्यो भने त फेरि तपाईँले धान रोप्दैन नि, फाइदा नि त त्यसमा।
अलिक हाल्दा त भएन नि।
फाइदा। हजुर,
चम्ची त्यहाँ राखिहाल्यो।
खटाइ अलिक बेसी छ नि त,
टमाटरमा है
यता दिमाग हुन्छ नि।
खटाइ बेसी हो। दिन डेली पस्नु पऱ्यो नि त बारीभित्र।
अर्को छैन त चम्ची।
कति चम्ची चोखै हो।
दामी पसिना निकाल्यो सुपले।
टेस्ट ठिकै रहेछ अझ।
सुप खानु
यो सुपले यो उमेरमा साह्रो गाह्रो त पर्दैन।
पर्दैन।
सुप अलिक हालिदिनु भयो।
आम्मा हो, हाम्रो मिस्त्री बाउको जिउ मात्रै यस्तो रहेछ नि, डाइट त के हो अन्त? भ्याकुला
के हो यो?
के हो यो?
फाङ्सिया भन्छ कि?
फाक्सिया।
फाक्सिया।
आम्मामामामा, कन्टिन्यू रब्रोकोमा।
मासु बेगर त मिस्त्री कामै गर्दिनँ म।
ठ्याट, तिमी सोरेङतिर न्युटेला खाएर गरेको भनेर यहाँ हल्ला सुनेको मैले। मेरोमा आएपछि ठुलो कुरा गर्छ। न्युटेलामा मिस्त्री गरायो अरे त सोरेङतिर त हो यो कुरो
न्युटेला मिस्त्री त होइन नि यार।
होइन हौ, घरको मान्छे न्युटेला दियो अरे भने हो कि होइन यो कुरो त होइन।
जिन्दगीमा न्युटेलाको त अचार मात्रै खाएको छु मैले।
त्यो मरौमा
गरेको मराउमा
बिहामा त मासै खान्छ।
मासु
ल ल ल ठिक छ। खसी खान्छ
खसी बिहामा चाहिँ
होइन? कुन चाहिँ मासु चाहिँ खाँदैन तपाईँले?
म भैँसी चाहिँ खान्न।
भैँसी चाहिँ खाँदैन?
यो भएको भैँसी
के कारण नखाएको भैँसी?
एलर्जी हुन्छ।
ओहो, राखौँ न त्यो। ओ भनेपछि हाम्रो आज हाम्रो भनेपछि हाम्रो सबै दिदी, हाम्रो सम्पूर्ण भुस्तिक्रेलाई नै आज सुँगुरै हो।
ल दुई प्लेट मात्रै सुप यसमै हालिदिउँ।
हाल्नु नि दाल साल, सब्जी छैन?
गुन्द्रुक छ।
गुन्द्रुक हाल्नुहोस्। ल ल ल ल ल, एकदम मजाले खाने हो। रन्डा तास्नु परेन, माथि बज्नु पऱ्यो है, कोही कोही बज्नु पऱ्यो नि फेरि।
बसी बसी बजायो भइगयो नि।
सिसिटिभी देखेको छौ के? रुखतिर पो छ त यहाँ त।
त्यो बस्ने हौ,
कति मिनट बजेन त्यसको भरे
मात्रै देखेको छ नि सिसिटिभीमा, अरू छुक्कै त्यो के भन्छ सिक्रेट सिसिटिभी देखेको छैन।
देखेकै छैन। बोलेको धरी तान्छ अन्त, कसले के बोल्यो त्यो पनि तान्छ।
त्यो मलाई मतलब छैन नि, मेरो काम आफ्नै काम हो।
बिहान माउस त काबु भएको अरे अन्त, कति मिनट बस्यो त्यो पनि हिसाब निकाल्छ अरे अन्त टक्कै। तपाईँ यति मिनट बस्यो भन्दा तर्सेको अरे नि बिहान माउस भनेर। उसको रेडी भयो अब, उसलाई बोलाउने समय आएको छैन।
आज म माथिको सिट लगाएर प्लम गरिरहेको छु कि
खसी आउँछ होला यो हप्ता, खसी ल्याउँछ होला माछावालले। खसी खान्छ होइन?
खसी चाहिँ खान्छु
खसी ल्याउँछ नि यहाँ माछावालले।
दुई टोक्रा मात्रै, तर मलाई
यहाँ त अन्त हामी त गेस्टलाई दिँदैन खसी, मिस्त्रीलाई केटाहरूलाई दिन्छ नि त।
खुट्टा डल्लो डल्लै भनेको होइन।
डल्लो डल्लै आउँछ खसी। सुँगुर टामटिम सुँगुर खान्छ होइन?
सुँगुर त काँडाकुँडो यहाँ देखेन
आम्मामाम, त्यो अस्तिको पचाउने हामीले कति दिन खायो? काका भाइ एक दिनै सक्ने नि।
काकाले त नखाने त होइन।
3 दिन लगायो हामीलाई अन्त।
मलाई यति दिएको त मरेरै खायो त्यहाँ बसेर।
काका खतरा थियो हाम्रो। आज हामी हाम्रो किचन गार्डनमा चाहिँ फ्रेस अर्ग्यानिक टिप्दैछौँ केटाहरूले। अर्ग्यानिक त अर्ग्यानिक हो एकदमै क्या। ओ झारसार पनि उखालिदियो है। आमामामा, प्योर अर्ग्यानिक खोर्सानी, बिँ, दारिम उम्रेछ हो यहाँ।
होइन, त्यो
दारिम हौ मोरो, दारिम हौ
फुल हौ फुल, एक प्रकारको फुल हुन्छ नि
मोरो, दारिम हो। यसबाट हामीले निकैचोटि पो खाइसक्यो त है केटा।
खाइसक्यो।
बिँ फ्रेस एकदम। हेर्नु साथीहरू, हाम्रो चाहिँ यहीँनिर छ अर्ग्यानिक। यो फेरि एकदम यसले अर्ग्यानिक त अर्ग्यानिक, यो खतरै अर्ग्यानिक। मैले मलधरी भेटेको छैन, नस्यारेको अर्ग्यानिक।
नस्याहारेको, स्याहार्यो भने झन् कति फल्छ होला।
यो आफ्नै बलबुद्धामा फलेको यसले। खोर्सानीहरू रेडी टिप्दै गर्नुपर्छ नि त। यहीँ पाकिसक्यो, केटाले यादै गर्दैन अन्त। फल भन्ने कुरो त टिप्नुपर्छ। हेर त, एक दुई छाक त दह्रो हुने भयो त हामीलाई। हो, यहाँ गेस्टहरू पनि आइरहेछ। एकछिन भए पनि। आमामाम, यो बोटमा त झन् ड्याम्मै रहेछ, मिठो हुन्छ यो फेरि। साथीहरू, को कोलाई मनपर्छ कमेन्ट लेखौँ है साथीहरू। यसमा झन् ऊ तल पाकिहालेछ ढिलो भएर।
अस्ति आसामबाट आएकोहरूले त काँचो काँचै खाँदै थियो टिप्दै।
यो काँचै पनि खाँदो रहेछ हौ कतिले। अस्ति एकखेप कलकत्ताबाट आउने दिदीहरूले चाहिँ उसिनेर खायो त्यत्तिकै, हल्का बोइल गरेर क्या। यो बिँ
यिनीहरूले त काँचै टिप्दै काँचै खाएको आसामको त।
आसामकोले मिठो चिज हो नि त यो। केटाहरूले टिप्दैन अन्त। यसको त खेती गर्छ नि यहाँ हाम्रो गाउँमा त, सोरेङतिर। भुटुवा दामी हुन्छ नि।
नभने पनि 30 रुपियाँ पावा हो यस्तो पो खोज्छु। 30 रुपियाँ 40 रुपियाँ पावा, केजीको पनि
30 रुपियाँ चाहिँ पावाको। हामीलाई त्यति भए त एक छाक दामी भइगयो नि अर्ग्यानिक।
1 केजी
खोर्सानी चाहिँ टिपिसक्यो,
छैन रहेछ, सबै झरेछ।
झरेछ है, पानीले कुटेर होला हौ। यो त अन्त फलेको फलेको हुँदो रहेछ नि त, अहिले रोपेको होइन त यो। कम्ती टिपेर खाएन हामीले, अझै फलेको फलेको छ। तिते बिँ अलिक भेट्छ त तिमीले ठुल्ठुलो जति, त्यो माथि पल्लोपट्टिको। यतिमा हो साथीहरू, यतिमा मात्रै लगाएको कि, यतिमा लगाएकोले पनि निकै नै फल्यो हो। ए खोर्सानी चाहिँ यहाँ छ। टमाटरहरू, टमाटर पनि छ, ड्याम्मै छ यहाँ। टमाटर हेर्नुहोस्, टमाटर डल्ले, टमाटर डल्ले झरेछ नि त। टमाटर यो पाकेको छैन, पाक्ला जस्तो भने टिपिहाल है। यो यहाँ कटबेरो कटबेरो यो टिप्दा हुन्छ, टिपेन भने यो बिग्रिने डर हुन्छ कि। फ्रेस एकदम। ल
यो टिपेर खासमा उसमा हाल्छ होइन चामलमा।
होइन, यो त्यतिकै राख्दा राख्दा पाकिहाल्छ नि। फुल पाकेर टिप्दा चाहिँ बिग्रिन्छ नि त। हो, किचन गार्डन हाम्रो साथीले खाइसक्यो गयो। पनिर आयो साथी?
हजुर हजुर,
प्योर भेज कस्तो रहेछ त?
एकदम बेस्ट,
ठिकै छ टेस्ट,
मजा, एकदम दामी,
अर्ग्यानिकै भेटायो।
Organic, authentic, organic.
डल्ले त उहीँ टिप्दै खाँदा पनि भइहाल्थ्यो।
डल्ले त यहीँ रहेछ भरेको होइन,
अलिक पछि ड्रागन फ्रुट भइहाल्छ त्यहाँ भित्तामै।
भित्ताभरि रहेछ है।
तपाईँहरूको भेजको चाहिँ अलग्गै गर्दो रहेछ नि त है, दामी लाग्यो।
भेज अलग छ।
अलग्गै रहेछ नि त भेजको बनाउनु।
अझै तपाईँहरूले त फ्राई राइस माग्नु भएछ नि त। राइस हाम्रो यता खानामा हो भने चाहिँ भेजलाई दही सही घिउ सिउ, फ्राई राइसमा चाहिँ पाउँदैन।
थाहा भएन नि त।
यो ड्रागन फ्रुट चाहिँ कहिले हुन्छ हौ? डिसेम्बर।
यो खै अब फल्नु पर्ने, 1-1.5 वर्षमा त फल्छ कि। यो 1 वर्ष भयो रोपेको।
यो फर्स्ट हो नि त है।
हो मिस्त्री पो, हो मिस्त्री पो, खै सकेको काम कुरो?
एकछिन हौ, फुटिङ गिटिङ हुँदैछ त्यहाँनिर।
कति बजी अहिले?
आज त 5 बजी मात्रै जान्छु म, बिहान अलिक ढिलो आएको म।
अँ हो, यसरी मेन्टेन गर्नु पऱ्यो नि त मिस्त्रीले।
आधी घन्टा अघि 12 बजी त खाना खाने साथ निक्लिएको म, आधी घन्टा पनि बसिनँ। को?
मेरो त अमेरिकाको टाइम हो है, जति मिनट काम गर्छ त्यति पैसा।
त्यति नै पैसा।
अमेरिकाभन्दा खतरा नियम।
त्योभन्दा डेन्जर त निन्जा टेक्निक लाउनु त म छु नि त फेरि।
यहाँ चाहिँ अमेरिका सिस्टम बनाएको छु मैले।
मान्छे चाहिँ नि चाइनामा हुन्छ नि, यसरी ठग्ने मान्छेलाई पनि गोली ठोकिन्छ भित्तामा राखेर, होइन? त्यो
यहाँ अहिले मैले नियमै बनाएको छु अब हो। तपाईँ दिनभरि ड्युटी गऱ्यो, बेलुका यहाँ पार्ट टाइम गऱ्यो भने पनि तपाईँको त्यहाँ एड भइहाल्छ कति घन्टा गऱ्यो।
एड भयो त्यो त तपाईँ ओटी आउँछ नि त त्यहाँ चाहिँ ओटी।
ओटी।
ओटी भनेको
अब फेरि दिनभरिको 8 घन्टाभित्रमा तपाईँले 1 घन्टा रेस्ट गर्यो, त्यसको घट्यो, 7 घन्टाको मात्रै पायो।
7 घन्टा मात्र। ओटी भनेको चाहिँ फेरि त्यो केटाहरूले खाने गोटी होइन नि फेरि, ओटी भनेको चाहिँ ओभर टाइम भनेको।
निन्जा टेक्निक।
निन्जा टेक्निक।
कुरा बुझ्यौ भनिदिनु पऱ्यो नि त यहाँ।
कुरो बुझ्यो केटा, होसियार बस है।
कुरा बुझ्यौ, निन्जा टेक्निक भन्छ। अस्ति हामीले रोपेको यो सुनखरीहरू पनि मजाले सर्यो। अन्त दाजुले अस्ति दाजुले ल्याइदिनु भएको फुल पनि लगायौँ है।
खोइ मेरो नानालाई फोन गरिदिनु ल।
दाजुले यहाँ भित्तामा लाउनु भनेर ल्याइदिनु भएको फुल थियो, त्यो पनि लगायौँ हामीले। एकदमै राम्रो हुँदै आउँदैछ, अर्ग्यानिक सब्जी मिठो आउँदैछ
खोइ मैले उयो त्यो माने फुल ल्याइदिन्छु 20वटा भने खोइ।
हो। तल्लोपट्टि पनि पुरा फुल हाम्रो भइरहेछ अहिले। यो सुनखरीहरू सबै सर्यो, सबै सुनखरी सर्यो हो, यी सबै सर्यो, राम्रो भयो। पानी भेटायो नि त यिनीहरूले, मजाले मजाले सरेछ अहिले चाहिँ। अस्ति कसले चाहिँ यहाँबाट सुनखरी उठाइदिएछ मेरो कि, त्यसो चाहिँ नगरिदिनुहोस् है।
त्यो होइन, त्यो गुन्डाहरू होला।
होइन, बिचराहरूलाई रहर थियो होला, मागेको भए म दिन्थेँ कि। यहाँको लगेछ नि दुई जग्गाको, पक पक पारेर लगेछ।
त्यही कारण चाहिँ तिमीलाई त्यो
त्यो लाने बहिनी म चिन्छु, तर होस् भन्दिनँ। यहाँको लगेको छ हो, यहाँको फर्स्टै लगेको छ एउटा, उहाँ अलिक परको एउटा लगेको छ।
माथि क्यामेरा किन झुन्डाएको फ्यामिली
ठिकै छ, त्यो होस्, राम्रोसँगले रोप्नुहोस्।
हौ सर केटा, त्यो क्यामेरा फ्यामिली हो, तिम्रो काम लाग्दैन।
हजुर। यहाँ टमाटर होइन बहिनीले लग्यो, होस् त्यो बहिनीलाई किन अब मागेको भए त हुन्थ्यो नि त बहिनीले।
ल ल ल,
तर हुनु त फुल त चोरेर लगेको सरछ अरे नि त, होइन आगो?
हजुर हजुर।
चोरेर लगेको सरछ अरे कि। होस्, यो कुरो त गर्नु मिल्दैन अब।